ए
आज दाइ दिदी सबै आइपुगिरहेको छौँ। हाम्रो सर
नानाले गर्दै हुनुहुन्छ।
हाम्रो नानाकोमा आएको छौँ। बाबा हुनुहुन्छ। नाना यता हेर्नु त। आज चाहिँ भेटघाट कार्यक्रम
भयो।
सबैजना
यो केही नबोलेको लाउनु पर्यो भनेर क्या।
चोकमा चाहिँ आज आइपुगेछ। हामी ठ्याक्कै देखिँदो रहेछ यार। सर कहाँ छौँ हामी? श्रीजङ्ग चोक आइपुगेका छौँ हामी। हाम्रो पुर्खालाई यसरी कसरी मारेछ हेर्नु त,
धरान भिजिटिङ
बाण हानेर मारेको छ है।
दोस्रो टाइम यो east side visit, straight out from Dharan east side. Limbu Dharan
Shrijang Chowk यता हेर्नु न,
गर्मीले म झन्डै मरेन, गर्मी त्यस्तै हो, गर्मी लास्ट गर्मी।
किन मारेको सर श्रीजङ्ग थेबे लिम्बूलाई
उसले चाहिँ आफ्नो भाषा जुन लिम्बू भाषाको लिपि भाषा संस्कृति बचाउनुपर्छ भन्दाखेरि
मारेको?
मारेको भन्ने सुनेको छु। उहाँको बारेमा मैले विस्तृत चाहिँ मैले पढाएको छैन। जस लिम्बू भाषाको जननी नै श्रीजङ्गा लिपि हो होइन जस्तो लाग्छ होइन सर? त्यही हो, अब भाषिक सहित भन्छ कतिले होइन उहाँलाई।
यस यस यस, काँड हान्दै मारेको छ। यसरी रुखमा बाँधेर चाहिँ मारेको रहेछ है साथीहरू।
खास राणाले
यो राणा शासनमै मारेको हो र उहाँलाई यो सिक्किममा मारेको। उहाँलाई चाहिँ होइन, नेपालबाट सिक्किमसम्म भगाएर मारेको हो कि।
सिक्किमको हो कि? ए ल
यति नै हो, हरेक कुराहरू छ है साथीहरू। यहाँ हामी श्रीजङ्ग थेबे लिम्बूको शालिगमा आइपुगेछौँ र
Good, good. Greatest of all time, Nepal, Nepal, Nepal. नै आउँदैन।
इङ्ग्लिसमा बोल्यो भन्दाखेरि I have कता बाटो त ऊ सबै ध्वाङ छ त यार।
हामी चाहिँ कुन ठाउँ अरे
यता चाहिँ होला
सतरा जाने बाटो कता? सतरा यता हो।
कता हो कता,
बाइक जस्तो लाग्यो मैले यार, स्पिड नचलाएको खालि गियर
कहाँ हिँडेको क्या पिपल्स हामी।
त्यस्तो नबोल्नु, अलिक रेस्पेक्ट छैन है।
अब सर कता हिँड्नु भएको भनेको क्या, त्यस्तो नबोल्नु न यार।
हामी चाहिँ होइन गार्डन यहाँ हल्का सापलाङले कता गार्डन बनाएको छ अरे हाम्रो सरले भन्नुभयो है, घुम्दै मजा आइरहेको छ। त्यो गर्मी अघि त गर्मी थियो, यस्तो पानी पर्ला जस्तो भयो, मजा आइरहेको छ।
जाडो हुनाले
जाडो होइन, मजा आइरहेको छ।
धरान सिधै अरे क्या, धरानैको बजारैमा पानी पर्न के भन्नु, अघि गर्मी भएको थियो, अब जाडो हुन्छ
मजा आइरहेको छ। म त अघि त कहिले भयो कस्तो फिलिङ लाग्यो यहाँ होला है हामीलाई
सिधै। अलिकति हेर्दैन है, टर्निङहरू छ नि यतातिर त फेरि। ल फेरि सिधै एकैचोटि घोपा क्याम्प नजिकै छ, भर्ना दिउँ होला नि हामी दुइटै। घोपा क्याम्प भनेको हस्पिटल हो क्या। तपाईँ यता हेरिराख्नु भएको छ, ए मुलङले यता हेर भन्नाले। ल है ल है, हामी चाहिँ कहाँ जाँदैछौँ सर? अब मजा आउँदैछ।
ब्रान्डेड ज्याकेट,
इन्टरनेसनल ब्यान्ड माला
हातले क्याबिट छ, ज्याकेट लाएर बाहिर हानिरहेको छ।
सक्छ कसैले?
पर्ला है, पानी पर्ला जस्तो छ, कालो भयो त है। किन बाइक यहाँ सोध्नु है कता हो, पानी परिहाल्यो यार,
जस्तै के अरे छोडिदिनु
पानी पर्यो। यहाँ सोध्नु न अब।
यो उकालो
तपाईँले मलाई हिँडाउने हुनुभयो, तपाईँले उकालो छ है। पानी पर्ला पर्ला जस्तो भयो, यही खोलाको पानी गएको
पहिला त्यो
पऱ्यो। बाइक यता लानिदिनु केही उसलाई देखिरहेको श्रमदान दिएको छ यहाँ, श्रमदानको होला सायद, देखेन श्रमदानको लुगा लाएर बसेको। धरान यतै राख्दा नि हुन्छ, यहीँ राख।
पार्किङ यतै गर्नु नि होला। आइया अनि ल गाइज, हामी यो गार्डनको नाम के हो थाहा भएन।
हर्क साम्पाङ धरान गार्डन
श्रम संस्कृति पार्क रे है। कति नम्बर यो? धरान 20 नम्बर वडा रहेछ। धरान उपमहानगरपालिका 20 नम्बर वडाको यो
हालसालमा चारी चाल छड्के बनाएर गर्नु न सर।
है। श्रम स्मृति के अरे, श्रम संस्कृति पार्क। अघि त कस्तो गर्नु थियो, यहाँ चाहिँ गरिनु हुँदो रहेछ गाइज होइन।
चाबी कहाँ राख्यो?
सिस्टर हाई गर्नुहोस् त। ल
हेलो भाइ,
राम्रो छ सर।
दामी बबाल
यो को हो, रत्न बान्त हो क्या?
होइन,
कताबाट जाने भन्नु न, अब माथि जाने कि यो पार्कभित्र जाने?
यसो घुमौँ न, हेरौँ माथि।
यहाँ त पहेँलो झरेर यहाँ छ केटी हो के हो नि हो। रेम्बो सोल्टा अन the mic. ल हान्नु ल एउटा तेह्रथुम
यो घर मेरो तेह्रथुम जिल्ला
ल दिनु न, ल हाँसिदिनु।
सहरकी रानी
श्रम संस्कृति पार्क, यस श्रम गरौँ पसिना बगाउँ देश बनाऊँ होइन।
देशमा
श्रम संस्कृति पार्क है।
यहाँदेखि
उल्टो पो देख्दो रहेछ। के टिकट काट्ने सिस्टम हो क्या?
होइन होला, सुन्नु न
टिकटको सिस्टम हो सिस्टर। यो दुईजना
कति रुपियाँ
20 रुपियाँ।
कुन चाहिँले यहाँबाट पनि नहानेको देखिरहेको
यहाँ
झल्ला
किन
किन
रमाइलो भइरहेछ?
बबाल रमाइलो
हस् धन्यवाद। यो टिकट चाहिँ बोक्नु भनेको पैसा बोकिरहेको छ।
कसले
लोभी के है, पैसा देख्नै नहुने के है। यस्तो के है, लोभी है। बनाउँदै टिकट बनायो भने चाहिँ
ल
अलिक मिहिनेत जान्छ।
ल ल
यति बनाउन आउँदैन त मलाई सर।
क्यामेरा सिधा गर्नु न यार सर।
अब देखेन भने रिसाइराखेँ है। हिरो भएपछि यस्तै हो क्या।
गुन्डाको बदलिरहन्छ रूप रङ्ग वेशभूषा, मर्की गर आफै गरे फैसला। ए यो ढङ्ग राखेर चाहिँ बनाउनु पर्छ नि।
यहाँ चाहिँ टक्क यो यस्तो बनाउँदैछ होइन दाजुभाइहरूले, पार्क सिँगार्दैछ।
यो माथि चाहिँ के छ त खास? त्यो टिकटै काटेको हुनुपर्ने सर। यहाँ चाहिँ देश सोच्न सकु म, देश बोल्न सकु म, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु म। फ्रम संस्कृति पार्क हर्क सम्पाङको छ उसले गरेको। म जतिको कवि चाहिँ होइन रहेछ त्यो। यतिको कविता बच्चाले लेखेको कविता त है भनाइ त। म एउटा कविता भनौँ कि नभनौँ ल भन।
भन्नु त
अलि देशभक्ति खालको छ।
ल।
आकाशबाट आपत बर्सिँदैछ, यो धरतीबाट निष्प्राण धुवाँ। आज मेरो चोमोलुङमाको शिर झुकिएको छ,
यस
बुद्धको छातीमाथि लात्तीले कुचिएको छ। बिर्सेँ क्या मैले सर,
आफै गएर म जति नजान्ने होइन, आफै बिर्सिने।
तर लेखेर आएछ नि त, बुद्धको छातीमाथि लात्तीले कुचिएको छ भन्ने आएन के होइन। मैले युट्युबमा हालेर आएछ, म नेपाली मेरो नेपाल शीर्षकको कविता हो होइन, गएर सुन्नु होला। म कवि तथा ऱ्यापर ग्याल्जेन दोर्जे तामाङ। मेरो कविताको शीर्षक रहेको छ म नेपाली मेरो नेपाल। आकाशबाट आपत बर्सिँदैछ, धरतीबाट निष्प्राण धुवाँ। आज मेरो चोमोलुङमाको शिर झुकेको छ, बुद्धको छातीमाथि लात्तीले कुचिएको छ। तिमीले बेलैमा होस पुर्याऊ, देश युद्धको दलदलमा भासिँदैछ, तिम्रो अस्तित्व अधिकार मासिँदैछ। म नेपाली मेरो नेपाल, मलाई मेरो देशको स्वाभिमान र स्वाधीनता प्यारो छ। निष्फिक्री डुलिरहेछन् असामयिक कालहरू, मडारिँदैछन् अशान्तिको कालो बादलहरू। ह्या छोड्दे ती रक्त पिपासुहरूको कुरा, तिमीले चाहिँ मलाई सधैँ घामको आँखाले हेर, जुनको आँखाले हेर। अब तिमी यहाँ महामानव बुद्ध बनेर आऊ, सिङ्गो जीवन र जगतलाई ताराको बत्ती झैँ सजाऊ। हामीलाई अलग्याउने सिमाना र दूरी घटाऊ। तिमी छौ र त म पनि छु, हामी छौ र त यो संसार छ, हामी एकअर्काको निम्ति बाँचौँ न है। धन्यवाद। खासमा मलाई महाकविको उपाधि दिनुपर्छ कि अब है। अबको महाकवि म देवकोटा पछाडिको। सहमत कि नसहमत छ भन न। यो खासै त्यो गर्मी त छ जस्तो लाग्दैन, यसरी पसिना आइरहेको थियो कि मलाई। यो वातावरण नै पचेन मलाई यार, खतरा गर्मी फिलिङ आइरह्यो होइन। Because आमा
यहाँ देखाउनु पानी खाएको अझै घुमाउनु न
ल, because I'm a hot and sexy boy रहेछ। त्यस्तो गर्मी भइरहेको के भयो। यो समाउनु न, तपाईँको पालो म खानु परेन।
कहाँ समाउनु सर, धेरै पानी खानुभयो।
कस्तो गर्मी भएको के
पार्किङमा छौँ। Okay okay. Hello sir.
यस हामी हर्क साम्पाङ गर्छौँ फोटो खिच्ने भनेर यहाँ पार्कमा आइरहेको थिएँ।
ओए के गरे केटीहरू पो जिम गर्छ त यार, केटीहरूले पो जिम गर्छ त त्यहाँ।
कहाँ कहाँ छ के? उता गइसकेको जस्तो छ।
कहाँ माथि होला, पुरै ल्याएको है, गाह्रो छ। खै कहाँ कताबाट जानु,
उता गएको
पानी सानो परेन कि।
पानी परेन
सरी सरी, बारी दरै क्या बुढो त यार, उफ्रिन्छ फुत्तै उफ्रिन्छ बुढो। कता हिँडेको? श्रमदान, पानी परिराखेको पनि श्रमदान अरे।
केटी जस्तो देखिरह है।
यो
नहुँदो रहेछ यार। श्रमदान गर्न आएको, घुम्न आएको थाहै थिएन यता मेयर साहब आउनुहुन्छ भन्ने कुरा पनि। मेयर साहब चाहिँ गल हान्दै हुनुहुन्छ खोलामा है। एउटा फोटो खिचौँ भनेर चाहिँ हामी आइरहेको यहाँ खासमा, खिचौँ खिचेर मात्रै जाउँ भनेर। यहाँ पानी पऱ्यो भने कुरेर बसेको। खोला ठुलो छ, यो कर्चो खोला हो होइन, धरानको।
यहाँ आएर चाहिँ राम्रो सोल्टाको ज्यान बनेको
रमाइलो भइरहेको छ।
ढुङ्गा लडाएर
तपाईँ कति हुनुहुन्छ कि है म भन्दा हावा हानिदिने है। यहाँ ढुङ्गा साफ साफ भइरहेको छ यहाँतिर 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 हेर्नु। ऊ त्यहाँ मेरो साथी त्यहाँ हो सर है, केटा हो। गाई छैन, गाई छैन, हल्का साम्पन्थी यहाँ हुनुहुन्छ, गाई छैन है। उता गइहाल्नु भयो यार।
सधैँ सधैँ हल्का सानो सानो छोटो छोटो बनाउन।
सर हाम्रो हल्का सानपाङ सर यता हुनुहुन्छ।
यहाँ पनि लाउनु जरुरी।
हजुर, यस यस हेर।
यहाँ मेयर साहब चाहिँ यहाँ खोला खोल्दै हुनुहुन्छ, ढुङ्गा टिप्दै हुनुहुन्छ।
श्रमदान गर्न आएको।
श्रमदान गर्न आएको हामीलाई थाहै थिएन भेट्छ भनेर है, नभए यस्तै कपडा लगाएर आउँथ्यो।